फिबोनाची लाउनुहोस्, फिबोनाची लाएर 2.618 भनेको that is the top clear cut. यो नेप्सेको इतिहास हो, यो मैले बनाएको होइन, त्यो अर्कैले बनाएको हो, म पनि पढेको हो हेर्नुहोस्। त्यस कारणले every leap year is a bull start year and next year is a bull finish year. इतिहास हो हेर्नुहोस्। लास्ट इयर बुलमा जे चल्यो नेक्स्ट इयर चल्दैन भनेर बस्यो कि अनि गभर्नरको अलिअलि पोलिसीले गर्दाखेरि चल्यो। अब कसरी चल्यो भन्दा मान्छे सिटाङ भएर। अब ऐपछि त माइती गरेर रत्नपार्क आउँथे, अब त त्यहाँ जानै मिल्दैन, गाह्रो छ हेर्नुहोस्। अब 2500मा 2000 फाइनल खेल्ने मान्छे जान्छ त्यहाँ गएर सुहाउँछ माइती घर गएर, कसरी मुख देखाउनु अघि गाह्रो छ।
ए दाजुहरू,
त्यस कारणले गर्दाखेरि जाने ठाउँ जानुपर्छ। कम्पनीका बुल पनि सकिँदो रहेछन्, सेक्टरका बुल पनि सकिँदो रहेछन्, बुल आउनुभन्दा अगाडि नै सकिँदो रहेछन् हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि कुरो बुझ्नुहोस्, धेरै बुझ्नु पर्दैन, बुझ्नु
यो राजु दाई अस्ति हामीले यो एउटा रुममा, राजु दाईको रुममा हामी कुरा गरेका थियौँ, इन्भेस्टिङको लागि कसरी काम गर्ने भन्ने कुरा गरेका थियौँ नि दाइ हामीले, होइन? यो चाहिँ अलिकति चाहिँ उ छ क्या, चाहिँ नि राम्रोसँग यसलाई फलो गर्नु पऱ्यो क्या, चाहिँ नि इन्भेस्टरले मन्थली चार्ट हेर्ने हो कि चाहिँ नि। म पनि नाक सुनेर बोल्नु पऱ्यो कि क्या, कङ्गालजी बोले जस्तै गरी।
होइन। अहिले पनि मन्थली चार्टमा त सेल सिग्नलै छ, इन्डिकेटर हेर्नुभयो भने क्यान्डल वाइज हेर्नुभयो भने नि त्यस्तै छ। हुन त मन्थ क्लोज भएको छैन होइन, अझै पनि 3-4 दिन बाँकी छ। तर पनि मान्छे सरस्वती अब खडखडेहरूलाई त सानसानोमा थोरै गर्छन् नि त।
दाइ यो कस्तो छ भने निकामा चाहिँ मन्थलीमा बेरी छ दाजु, त्यही भएर
त्यही त किन्ने त्यस्तै त हो नि। राम्रा कम्पनीहरू जब तपाईँ मन्थलीमा लङ टर्ममा बेरिस हुन्छन् त्यस्ता कम्पनी जति तल झर्छ थोरै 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 थोरै, म त ढले ढल्ने भन्ने स्टाइल ढल्नु पऱ्यो क्या। अब गमराङ्गै ढल्यो भूकम्प आएपछि ढल्नु किन्नु भएन हेर्नुहोस् होइन।
दाइ
त्यस कारणले गर्दाखेरि म त ढले ढल्ने स्टाइलले किन्नु पऱ्यो। किन्दाखेरि 1000 किन्ने हो भने 10 100 50बाट सुरु गर्नु पऱ्यो, अनि जति तल जान्छ थप्दै डबल गर्दै जाने, मल्टिप्लाई बाई 2 क्या, जति तल जान्छ मल्टिप्लाई बाई 2, त्यो जानु पऱ्यो जिन्दगीमा।
गर्ने दाइ, त्यसरी त गर्ने, त्यसरी त गर्ने।
म त ढले भने
अब यो चाहिँ तपाईँको ठाउँ चाहिँ हो हेर्नुहोस् है, तर ठाउँ चाहिँ हो होइन, अलिकति चाहिँ हामीलाई थोरै काम चाहिँ बाँकी छ हेर्नुहोस्, त्यही भएर।
विपिन सर थोरै काम बाँकी छ, म भनिदिउँ। बेला चाहिँ हो, ठाउँ चाहिँ आएको छैन। 300 यसको भनेको 400देखि लिएर 400 350 ल यो जोनमा, यो भित्र
हो।
एकचोटि 470 माथिको भोलुम सहित म मन्थलीमा टिकोस् न, त्यसपछि के हुन्छ अनि 470 भन्दा माथि टिकोस् न।
जुनसुकै जोनमा लियो भने होइन। अब अहिले होइन, अहिले त तपाईँको केही दिएकै छैन त, मन्थलीमा पनि दिएकै छैन।
अनि मन्थलीमा बुल टप लागेको त छँदैछ त हो केआरबिएलमा, किनेको त हो,
यसले त छ नि, यसले सुन्नु न, टाउको उचाल्यो कि माथिबाट ट्वाङ्ग दिएछ कि, हेर्नु न माथि।
ठिक छ त, त्यस्तै किन्ने हो नि, बढ्दै नबढेका किन्ने हो क्या, चिज चिनेर हेर्नुहोस्।
किन्ने हो होइन, मैले नकिन्ने भने यो वाच लिस्टमा आइसकेको छ, तर यसको लोकेसन हुन्छ कि सर, यसको लोकेसन आएको
यो
335 रुपियाँमा आएको 22 केआरबिएल 700 रुपियाँ हेर्ने डबल भयो होइन, तपाईँको अलिअलि बेच्यो
छैन।
अब 6 अरब चान्चुन कति 7 अरब हाराहारीको उहाँ डिभेन्चर म्याच्योर हुँदैछ एक वर्षभित्र निका उहाँ हुर्राएर केआरबिएल गरेर किने खानु बुद्धि छ के डामनाहरू।
होला।
अनि यस्ताले पैसा कमाउँछन्, यता सिद्धिन्छन् हेर्नुहोस्, हेर्नुहोस् यिनीहरू सिद्धिन्छन्। यिनीहरूले 19 र 21 नखाए हुन्थ्यो बरु 20 चाहिँ खाए खाउन् बरु, मरे मरुन् हेर्नुहोस्। 19 र 21 चाहिँ नखाउनु हेर्नुहोस्, मेरो कामना छ 20 चाहिँ खाए खाउनु बरु।
कामना सेवा बैङ्क, अँ ठिकै भन्नु, तपाईँ राम्रै ब्याङ्क हो त, त्यो पनि राम्रै छ।
19 र 21 खाने काम गर्छन्, अनि यस्तालाई सम्झाएर सम्झिन्छन्, मर भन्ने हो,
कामना
हेलो, खाना खाइयो?
जेसुकै गर भन्ने हो।
खाना खाइयो? म त खाना खान लागेको थिएँ है। के त्यो कुरो खाना
गुन्डेहरू सबैले खाना खायो भने त म नि खाएको छैन।
होइन, निकामा हिजो किन्नेहरू चाहिँ कहाँ छन् थाहा छैन, लक्ष्मी सरको अवस्था के छ चाहिँ त्यो थाहा भएन, तर अब पस्ने बेला भएको जस्तो त देखिन्छ है निकामा। यतिखेर पस्नेले त कमाउने देखिन्छ त, किनभने
कस्तो पस्ने हो भने घुर्सिनी हो क्या, घुर्सिनी, it's not पस्ने हो के, इट्स घुर्सिनी।
घोर्सिने, किनभने अब तपाईँको लोवर हाई र लोवर लो बनाउँदै गएकोले लोवर लो बनाउन चाहिँ रिजेक्ट गरो आजदेखि होइन। त्यसो हुँदाखेरि अब तपाईँको त्यही 200को एमएलाई क्रस गरेर माथि जाने बित्तिकै भनेको लक्ष्मी सरकार पनि पैसा छापिने भयो। यदि यतिखेर छिर्ने हो भने लक्ष्मी सरले भन्दा धेरै कमाउने भयो। मैले सिफारिस गरेको चाहिँ होइन है।
कस्तो धेरै हो, मेरो यही रेन्जमा हो के।
यही रेन्जमा हो त तपाईँले अनि मुर्रा कमाइहाल्नु नि। अब तपाईँले कुट्नुहुन्छ मान्छे यार, यतातिर उता गोठा ए के अरे गोठाहरूतिर ननिक्ले पनि भइगयो नि।
मुर्रा हो राँगो हो, राँगो हो भैँसी होइन, राँगो हो भैँसी होइन, मुर्रा।
मेरो त फेरि अब प्लेजमा के प्लेज हालेको जम्मै।
प्लेज चाहिँ अब त्यो चेक ल्याएको कति दिनमा दिने खालको ब्याङ्कमा प्लेज गरेको अब नाम तोक्न त नमिल्ने, तर हिमालयन ब्याङ्कमा गएको त आज त 3 दिन 4 दिन अरे यार।
मुर्रा।
अनि त्यस्तो नियमै त्यही छ भनेको लास्टमा बुझेको हामीले डिस्करेजै गर्न खोजेको छ।
बसन्त सर त्यो हिमालय सिमालय छोडिदिनुहोस्, सिधै तपाईँ नेपाल ब्याङ्क जानु डाइरेक्ट हेर्नुहोस्। ल भनिदिएँ मैले त, जेसुकै होस् आउट अफ लाइन लाओस् बरु, मैले कसैको
हुन्छ भने ठिकै छ सर।
के गर्न
खाए खाएन,
मलाई पनि लाग्यो
लाइन लाग्यो।
मैले भोगेको कुरा भने।
लागोस् भनेर बोल्ने, मैले पनि नाम नलिएको भए हुन्थ्यो होला, लिएँ किनभने उनीहरूले लास्टमा मलाई कन्क्लुजन के दियो भने हामीले अलिकति डिस्करेज नै गर्न खोजेको भने।
त्यो हिमालयन ब्याङ्क भनेको त्यसको लामो त्यो 4-5 दिनको प्रोसेस छ, लफडा गर्छ त्यसले, प्लेस खोल्ने टेन्सन दिन्छ, त्यो प्लेस खोल्ने टेन्सन दिन्छ त हिमालयन ब्याङ्कले।
लु मैले त्यो पनि भनिदिएँ।
होइन, उनीहरूले भने हामीले डिस्करेज नै गरेको सर भने, त्यति भनेपछि ल ठिक छ, तपाईँहरूलाई अप्ठ्यारो पार्दैनौँ हामी भनेर फर्किने हो के भन्नु, आफ्नो आफ्नो पोलिसी त हुन पाइयो नि त।
अन्त सर नि यहाँ तपाईँको एक दिनमा खोल्ने ब्याङ्कहरू छन्, किन टेन्सन लिनु? 4 दिनमा त के के हुन्छ हुन्छ।
ए मास्टर उसले पनि दिन्छ अरे, चाबेलबाट माछाले पनि दिन्छ अरे।
ए ल माछापुच्छ्रे पनि छ अरे, कहाँ बस्नुहुन्छ? चाबेलतिर पनि त्यहाँ गए नि हुन्छ ल।
चाबेलबाट।
होइन, मैले सेटल गरिसकेँ।
चाबेलबाट
मैले नबिलको कुनै एउटा ब्रान्चमा गएर सबै कुराहरू फाइनल गरिसकेँ। त्यसमा पनि सबै कुराहरू यहाँ भन्ने जति नै सुविधा पाइयो, नपाएका
ए फाइनल गरिसक्नु।
अँ, 9%मा दिन्छ अरे सर।
ब्याङ्क छोडियो, पाउने ब्याङ्कहरू पाइयो।
नबिलको त अहिले 8मै आयो होला होइन? 8मै आयो होला।
8.38 कि कति भनेको छ। अब भोलि बसेरै कुरा गर्दाखेरि कति हुँदो रहेछ त्यसकै हाराहारीमा छ सर।
अनि 02 भनेर हालेको थियो त फेसबुकमा फेरि उसले, ती हाम्रा ती डेपुटीले त
कति अरे?
8.02
02 त्यसमा अर्को हो।
5 मिलियनसम्मको
अँ हेरौँला, त्यो कटआउट लिएर जाने हो। यसो भनेको छ नि त सर भनेर बार्गेनिङ गर्ने कुरै तिनै हुन् नि, भोलि बसेर गर्ने भएपछि।
8.02 त डेपुटीले भनेका छन् त्यहाँ त। नेपाल ब्याङ्कको चाहिँ 8.12 छ है, नेपाल ब्याङ्कको अहिलेको चलिरहेको छ।
अब अहिले त अरूलाई त बढ्यो रे, नयाँ लिनलाई बढ्यो रे, हामीले सस्तो पाएको रे हो डाक्टर साहब।
होइन दाइ, नेपाल ब्याङ्कको सबैलाई एउटै हो।
खै अब नयाँ लिनलाई त कति बेस रेटमा हामीलाई कति थप्यो, उनीहरूलाई चाहिँ बढी।
नेपाल ब्याङ्कको प्रिमियम 1.5 हो दाइ, त्यही हो सबैलाई त्यही हो कि उनीहरूको चेन्ज गरेको छैन अहिलेसम्म, गऱ्यो भने भनौँला।
नयाँलाई सेवा शुल्क बढी हो कि के बढी हो भन्नु।
होइन, सेवा शुल्क त त्यो लिने त्यही 0.75 हो, राष्ट्र ब्याङ्कले गोली हान्छ त्यहाँभन्दा बढी लियो भने त बरु डिस्काउन्ट गर्न सकिन्छ।
ल ल, राजु सरको कुरा मिल्यो सर।
राष्ट्र ब्याङ्कले गोली हान्छ।
कति अरे? 1.85 हो ऊ चाहिँ।
होइन, प्रिमियम 1.5 हो नेपाल ब्याङ्कको, अनि त्यो म्यानेजमेन्ट फी चाहिँ 0.75 भयो, डकुमेन्टेसन अलिअलि लाग्यो, खत्र खत्रु रोकासोका गर्दाखेरि त्यो सिआइसीहरू लाग्यो अलग्गै।
ए।
मोटामोटी 0.8 भित्र तपाईँको काम सिद्धिन्छ कि त्यो 0.75 त्यो भएपछि 0.8 भित्र सिद्धिन्छ।
अहिले चाहिँ यही डिसेम्बर जनवरी टार्गेट हो मेरो चाहिँ अहिलेको तुरुन्त तत्कालको लागि। डिसेम्बर जनवरी
कस्तो टार्गेट हो, कहाँ जानु छ यात्रा गरेर सगरमाथा चढ्नु छ हेर्नुहोस् जिन्दगी, अहिले टार्गेट भन्ने अहिले।
टार्गेट। पहिला पहिला नजिकको तपाईँ यहाँबाट कतै अब काठमाडौँ बाहिर पुग्नुहुन्छ भने पहिला थानकोटको त टार्गेट राख्नु पऱ्यो नि। थानकोट यति टाइममा पुग्छु अनि त्यसपछि उता ओह्रालो।
दाइ तपाईँ हामी चितवन जाने हो भने थानकोटको टार्गेट राख्ने होइन, हामी डाइरेक्ट बरु मुगलिना गएर हामी रोकेर माछा खान्छौँ भन्ने हो। हेर्नुहोस् कहाँ थानकोट खाने खोला उता नौबिसिया छोडिदिनु
मुग्लिन डिसेम्बर जनवरी भनेको मुग्लिन हो। अब मुग्लिन यो एउटा अबको बुल भनेको बिचको पडाव।
हो कुरो भयो, फेरि भन्नु पऱ्यो क्या बरु डाइरेक्ट डाइरेक्ट
खाना खान रोक्ने
त्यो रुम बन्द गरेर यहाँ जम्मै यतै आएर गाडी क्या हो जनताहरू।
खाना खान रोक्ने भनेको जनवरीमा हो। जनवरीमा हिँडेपछि अनि फेरि एकैचोटि।
सरहरू एउटा ब्याङ्कबाट लिइसकेको लोनलाई चाहिँ अर्को ब्याङ्कमा ट्रान्सफर गर्न मिल्छ कि मिल्दैन?
मिल्छ।
अनि इन्ट्रेस्ट रेट के हुन्छ नि?
बैङ्कको जुन बैङ्कमा जति छ त्यति नै हुन्छ नि। जुन बैङ्कको तपाईँ कति बैङ्क छ, एउटामा भन्दा अर्कोमा महँगो पर्न पनि सक्छ, तपाईँले लिइराख्यो भन्दा अर्कोमा सस्तो पर्नु।
सस्तो पर्न पनि सक्ने भयो नि त।
होइन, ट्रान्सफर भनेको के हो?
तपाईँको
एउटा जस्तो नेपाल ब्याङ्कबाट लिएको छु मैले, वाणिज्य ब्याङ्कबाट निकालेर ऋण तिर्दिएर वाणिज्य ब्याङ्कतिर लाने भने हो कि नेपाल ब्याङ्कमा भएको जे छ त्यही वाणिज्य ब्याङ्कमा सर्लक्क सार्न पाइने सिस्टम छ?
सार्ने सिस्टम पनि रहेछ
सार्ने।
त्यो चाहिँ अब कसरी लिनुहुन्छ?
जग्गामा सार्ने सिस्टम पनि रहेछ के।
अँ, मैले चाहिँ ब्याङ्कको एकातिरको सल्टाएर अर्कोतिर लिने भनेको केही बुझेको भने एउटा ब्याङ्कमा भएको जस्तो विशेष गरेर यो चाहिँ माइक्रो फाइनेन्सतिर, फाइनेन्सतिर अथवा यता यो लघु वित्ततिर गरेकाहरूले चाहिँ त्यो ऋणलाई ब्याङ्कबाट ल्याएर तिरेर सार्थे, त्यो मात्रै बुझेको। जस्ताको तस्तै सार्ने सिस्टम चाहिँ बुझेको थिएन। ल, नयाँ कुरो आयो, धन्यवाद है सरहरूलाई।
त्यो
त्यो सार्न पनि पाइन्छ सर होइन। अब त्यो राम्ररी कुरा गर्नु पर्यो। अब उसले एक्सेप्टेन्स गर्न सक्यो भने हो सर, यतिकै गर्दैनन् के सर। एउटाले अर्काको सम्पत्ति तिरेर लैजाने, आखिर त सार्ने त उसको सम्पत्ति तिर्दिनु पर्ने त हुन्छ।
त्यही त, शिक्षक सरुवा हुँदा त उहाँ जानुपर्ने छोड्नुपर्ने विद्यालयले स्वीकृति नदिएर ल्याउनु पर्ने विद्यालयले स्वीकृति दिइसकेको हुन्छ, दोहोरी लत्ता खेलिरहेको हुन्छन्।
त्यही भनेको। उम्।
घर पाएक जागिरमा जान त त्यसै त हो नि।
अब एकदमै ठुलो लोन छ र होइन, आफूलाई सजिलो छ भने गर्छन् सर होइन, नत्र भने गर्दैनन् के सर। ए सानो सानो यो हामी क्लब हाउसमा कुरा गर्नलाई चाहिँ नि यो अलि युज टु हुँदैन है सर।
सेयर लोन स्वाप गर्छ होला र गर्दैन होला नि सर?
बुझ्नु भयो नि बसन्त सर।
केस त्यही हुने हो, कसरी गर्छ र त्यो?
त्यो तालमेल मिलाउन चाहिँ अलिक गाह्रो हुन्छ। मैले पनि मेरो लोनको त्यो कुरो कहानी चलेको थियो, तालमेल मिलाउन उता एउटा बैङ्कले गर्ने, अर्को बैङ्कले फुक्का गर्ने, एकै दिन बनाउनुपर्छ कि त्यो चाहिँ अलिक गाह्रो हुने भएर मैले पैसा म्यानेज गरेर एकतिर राखेर फुक्का गरेर अर्कोतिर लगेर रोका गरेको। हप्ता दिनको लागि पैसा खोजेर एकतिर लगेर रोका।
त्यो गर्नुपर्ने आवश्यकता चाहिँ किन पर्छ ल सर? के ब्याजको डिफ्रेन्स त्यत्रो हुन्छ र एउटा ब्याङ्क र अर्को ब्याङ्कमा, कि सरकारी र प्राइभेटको बिचको कुरा हो यो?
ब्याजको होइन, मेरो चाहिँ अब राष्ट्र बैङ्कले पहिला जग्गामा त्यो जस्तै तपाईँ हिमालयनले समस्या हिमालयनको समस्या बताउनु भयो नि तपाईँले, त्यस्तो समस्या भयो भने के गर्ने?
अँ अँ, ओके ओके। उम्,
अर्कोतिर नगइकन बाध्यता हुन्छ कि। मलाई 15 लाख दिइराखेको थियो जग्गाको होइन, अब राष्ट्र बैङ्कले नै 50% दिन पाउने भनेर नियम ल्यायो नि पछि। अब मलाई त्यो अब उसले जग्गा राखेपछि 30%मा झार्दाखेरि मैले चाहिँ पैसा बुझाउनु पऱ्यो, मैले बुझाएँ। अब फेरि राष्ट्र बैङ्कले 50% देऊ दिन पाउने भनेपछि मलाई 50% पुऱ्याइदिनु न त भन्दाखेरि दिन मानेन के। त्यो बाध्यता के भयो त भन्दाखेरि अर्को ठाउँमा गयो, अर्कोतिर सारेर 50% लिएँ कि मैले।
बुझेँ सर, बुझेँ। मलाई त्यो कुरा चाहिँ यादै भएन सर, प्रश्न सोधिहालेँ।
यस्तो बसन्त सर, व्यवहारिक पनि हुन्छ सर के ब्याङ्कमा धेरै ग्राहकहरू हुन्छ होइन, रिलेसन हुन्छ ब्याङ्कको लोन होइन।
हजुर। अँ बुझ होइन, अहिले आयो, अहिले चरणबद्ध आयो, सबै कुराहरू सिलसिलावार रूपमा आयो दिमागमा।
अनि त्यो त्यही त सिलसिला आइहाल्छ नि सर। अब धेरै क्लाइन्टहरू हुन्छ, उनीहरूले एक दुई दिनलाई एक हप्तालाई अनि यसो तपाईँले अलिकति दिनु पर्यो होइन, मिलिहाल्छ नि सर।
त्यस्तो भयो क्या, दिउँसो आफैले गरेको काम अहिले प्रश्न बनाएर सोधेछु क्या, मिस्टेक चाहिँ त्यो भयो, आफैले गरेँ अहिले भर्खर रामायण पढाएँ।
ए के पुरानो ब्याङ्कलाई चेक दिने हो, उसले फुका गरिदिइहाल्छ। अब त्यो दिनभित्र अर्कोमा सार्दिने, त्यही हो। अलिकति पैसा चाहिँ बुझाउनु पर्यो, पैसा व्यवस्था गर्ने मान्छेलाई। त्यही हो।
हामी एकदमै डिफ्रेन्ट आकाशको मान्छेलाई तानेर ल्याउँदैछौँ। ल वीरेन्द्र सर माथि आइदिनु पर्यो।
वीरेन सर कहाँ डिफ्रेन्ट आकाशको यो के अरे महाराजको दरबारमा मेन मोड भएर घन्टौँसम्म कार्यक्रम चलाएर बस्नुहुन्छ।
त्यो वीरेन्द्र सर कुरा त ब्लेम आयो नि।
ब्लेम होइन सर, यो प्रशंसा हो, ब्लेम नभन्नु न यसलाई।
सबै सरहरूलाई म्यामहरूलाई नमस्ते। म त भर्खर उठ्दैछु सर, निर सर।
हल्का केही छैन सर, आजकल त शान्त शान्त भइसक्यो। के हो, कहिले कता कता फोटो देखाएको थिएँ सर।
अझै अझै अब प्रेसिडेन्ट बन्नलाई करिब करिब 2 महिनै बाँकी छ सर।
उम्।
उसले आफ्नो क्याबिनेटको पिकहरू सकायो, तर अरू धेरै पिकहरू गर्न बाँकी नै छ। तर त्यो मध्ये नि दुई तिनवटा चाहिँ एकदम विवादास्पद पिकहरू गर्यो। एउटाले त हटाउनै पर्यो, अर्को दुईजना पनि त्यो पास हुँदैन भन्ने छ क्या। जस्तै अब यहाँ प्रेसिडेन्टले एउटा मान्छेलाई चाहिँ यो मन्त्री बनाउँछु भनेपछि त्यो मन्त्रीलाई संसदले पारित गर्नुपर्छ क्या, त्यो नियम छ। पारित हुँदैन कि भन्ने छ क्या दुई तिनवटा चाहिँ। अनि ती मान्छेहरू चाहिँ अलि धेरै नै विवादास्पद रहेछन्।
भनेपछि त्यो बौलाठीपन त फेरि यो पालि त देखिन पाइने भएन त्यसो भए ट्रम्पको।
के चाहिँ सर?
बौलाठीपन।
अब उसले चाहिँ निकै कडा रूपमा आउँछु भनेको छ यो पटक। अनि उसको डे वानमा नै चाइना, मेक्सिको र क्यानाडाबाट आएको सामानहरूको 25% ट्यारिफ लगाउने भयो। अनि चाइनामा चाहिँ अझ एडिसनल 10% गरेर 35% ट्यारिफ। जस्तै अब हामीले आइफोनलाई 1000 रुपियाँमा किन्थ्यौँ भने अब 1350 पर्ने भयो क्या अब
उम्।
अमेरिकामा।
चाइनाको सामानलाई ब्यान्डेज गर्यो भनेदेखि त अनि कसरी चल्छ सर के अरे अमेरिका?
अनि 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 वीरेन्द्र सर, त्यो ब्याकफायर हुँदैन? यिनीहरूको जति पनि
अमेरिका कसरी चल्छ सर? अमेरिका कसरी चल्छ सर?
त्यसको लजिस्टिक सामानदेखि लिएर।
अब उसको मेन ध्येय भनेको चाहिँ उसको अब त्यो हो। अब उसले उसको चुनावी नारा भनेको नै इन्फ्लेसन कम गर्ने, सामानहरूको मूल्य कम गर्ने भन्ने थियो। तर यसले यसो गर्यो भने अब मान्छेहरूले, एक्सपर्टहरूले क्यालकुलेसन गरेर भन्दैछन्, अब कति पर्सेन्ट चाहिँ इन्फ्लेसन अझ बढ्छ, मूल्य ओभरअल मूल्य वृद्धि कति हुन्छ भनेर क्यालकुलेसन गरेर हेर्दैछन्।
त्यही त।
यो भर्खर हिजो आएको हो क्या, धेरैले के भन्दैछन् भने इन्फ्लेसन अझ माथि जान्छ, अमेरिकनहरूले पे गर्न पर्ने मूल्य। अब खानाको कस्तो रहेछ भने अमेरिकामा 65% तरकारी मेक्सिकोबाट आउँदो रहेछ क्या, ओन्ली 35% मात्रै यहाँ बन्दो रहेछ।
उम्, हो।
त्यहाँबाट आउने कुरालाई चाहिँ तपाईँको 25% थपिने भएपछि तरकारी करिब करिब कम्तीमा पनि 20% चाहिँ महँगो हुने भयो क्या यहाँ अहिले भइरहेको भन्दा। अब उद्देश्य चाहिँ अमेरिकाभित्रै तरकारी फलाउने र मेक्सिकोबाट ल्याउनै नपर्ने भन्ने बनाउन खोज्या हो उसले, उसको चाहना भनेको। तर सस्ता सस्तो कामदार पनि छैनन्। अब अमेरिकामा त्यस्तो प्रोडक्टिभिटी पनि हुँदैन यहाँ फेरि, त्यस्तो नेपाल जस्तो तरकारी मस्त फल्ने ठाउँ पनि हुँदैन क्या यहाँ अमेरिकामा। त्यही क्यालिफोर्निया र फ्लोरिडा यस्तै एउटा दुइटा स्टेटहरूमा फल्छ।
अनि अनि सर, अनि त्यहाँ होम होम सर्भेन्टहरू जुन चाहिँ नि आउँछ नि आया जस्तो, अनि तिनीहरू त सबै मेक्सिकनहरू छन् सर।
हजुर।
कसरी चल्छ क्या सर? के के होला जस्तो कुरा के त्यसले।
अब त्यो सबै कुरा हेर्न बाँकी छ सर। अब उसले मास डिपोर्टेसन गर्छु भने है, मेक्सिकनहरू $7 पर आवरमा काम गर्न तयार हुन्छन्, अमेरिकनहरू $15भन्दा कममा काम गर्नै खोज्दैनन् भनेपछि त्यसको पनि असर पर्छ। धेरै कुरा छ क्या सर यहाँ अब।
वीरेन सर, कतिको त्यो अब रिटेन्सनमा बस्नुभन्दा अगाडि नै कतिपय त लाम लाएर भागिरहेछन् होइन र?
हजुर। हो सर।
ट्रम्पको त्यो
अब उसको पहिलो टार्गेट चाहिँ यसो छ क्या।
उम्,
अब एउटा दुःख गरेर मान्छे अमेरिका हुन्छ भागेर, त्यो अब भाग्ने मान्छेहरूलाई हो नि त उसले मुख्य टार्गेट गरेर पठाउनु खोजेको। ती मान्छेहरू चाहिँ पहिलो टार्गेट चाहिँ क्रिमिनल भन्ने छ क्या उसको।
इलिगल।
क्रिमिनल हिस्ट्री भएका इमिग्रेन्टहरूलाई चाहिँ।
इलिगल इलिगल इन्ट्री गरेकोलाई नै इलिगल भन्यो क्या उसले। उसले त अझै त्यो
त्यो पनि भन्यो।
वीरेन्द्र सर, कति कुरा गर्नु
अब त्यहाँ जन्मिएको।
त्यो भन्यो, तर मान्छेहरूको आशा चाहिँ के छ भने एटलिस्ट एक वर्ष भने ढिलो पठायो भने अलिकति भने नि कमाउन सकिन्थ्यो कि भन्ने खाले मान्छेहरू पनि छन्।
सुहाउँछ सुहाउँदैन होइन सर, कति कुरा गर्नु सुहाउँछ। उम्,
किनकि यहाँ आएकै भनेको अब हामी नेपालीहरूभन्दा फरक हिसाबले आउँछन् क्या यो मेक्सिकनहरू अथवा अरू यो साउथ अमेरिकनहरू। अमेरिकामा पर्मानेन्टली बस्छु भन्ने दिमागमा सोचेर आउँदैनन् तिनीहरू। हामी साउदी अरबतिर गए जस्तै हो क्या तिनीहरूको मोस्ट मोस्ट अफ देमको थट प्रोसेस चाहिँ
उम्।
अमेरिकामा बस्ने, केही समय काम गर्ने, पैसा कमाउने र जाने भन्ने हो। हामी हामी नेपालीहरू चाहिँ नाइन्टी नाइन पर्सेन्ट 99% चाहिँ अमेरिकामै बस्ने भनेर आउँछौँ हामी चाहिँ भने।
अलिअलि पैसा भएपछि जाने भन्ने हो होइन सर?
लेटिनोजहरू चाहिँ त्यसरी आउँदैनन्। 5 वर्ष, 6 वर्ष, 10 वर्ष काम गर्छु भन्ने सोचले आउँछन् क्या। त्यही भएर उनीहरूलाई अलिकति धेरै बस्न पाए पनि उनीहरूले त्यसलाई पोजिटिभली नै लिन्छन्।
अनि सर एउटा कुरा सर, युएसको प्रब्लम त नेटिभहरूले त काम पनि गर्दैनन् सर, होइन?
त्यस्तो।
काम पनि गर्दैनन्, फ्रीमा पनि खानुपर्छ। अब कसरी सल्भ हुन्छ क्या सर? ए अब यस्तो सस्तोमा पनि पाएन भने। हेलो हेलो हेलो।
त्यही कुरा चाहिँ म पनि दङ्ग पर्छु क्या सर। जस्तै अब म बस्ने स्टेट हेर्नुहोस् होइन, म आइडाहोमा बस्छु क्या।
हजुर। हो।
आइडाहो भनेको अब सायद फोर्टिथतिर पर्छ होला टोटल स्टेटमा धनीहरूको बस्ने भन्ने, ओभरअल भनौँ न इकोनोमीको हिसाबबाट यो गाउँ नै हो क्या एक हिसाबले।
उम्,
अनि स्पेसली यस्तो गाउँवाला स्टेटहरूमा चाहिँ ट्याक्सेसन कम हुन्छ। हाम्रो स्टेटमा चाहिँ ट्याक्सेसन निकै हाई छ क्या। किन हाई छ भन्नु होला भने यहाँका मान्छेहरू काम नगर्ने, सबै मान्छेलाई चाहिँ फुड स्ट्याम्प र यस्ता यस्ता यो अनइम्प्लोइमेन्ट पेमेन्ट स्टेटले दिनुपर्ने। अब त्यो चाहिँ फुड स्ट्याम्प र अनइम्प्लोइमेन्ट पेमेन्ट चाहिँ तपाईँको रिपब्लिकनहरूको एजेन्डा होइन क्या, त्यो त्यो चाहिँ डेमोक्रेटहरूको एजेन्डा हो। मान्छे के छन् भने हाम्रो स्टेट चाहिँ one of the most conservative state भन्छ यसलाई, किनकि यहाँ सबभन्दा धेरै रिपब्लिकनलाई भोट आउँछ। हेर्नु, भोट चाहिँ रिपब्लिकनलाई हाल्छन्, एजेन्डा चाहिँ डेमोक्रेटको।
उम्।
किनभने यहाँ फुड स्ट्याम्प र तपाईँको अनइम्प्लोइमेन्ट पेमेन्ट बन्द गर्ने बित्तिकै त यिनीहरूको त महामारी आइहाल्छ। तर त्यही ढोगीहरू चाहिँ भोट चाहिँ जहिले पनि रिपब्लिकनलाई हाल्छन् क्या फेरि, जति बेला रिपब्लिकनको एजेन्डै होइन क्या यो।
त्यही त म
ल यस्ता खाले।
त्यही त मैले त्यो यो सबै कुराहरू सुनिरह।
40जना 30जनाले चाहिँ पैसा तिर्दैन भनेर अड्डी कसेर बसेको छन्। सरकारले जहिले पनि यस्तै आलटालले कुरा गरिरहेको छ।
प्राधिकरण भनेको एउटा स्वायत्त निकाय होला जसले आफ्नो नियम कानुन अन्तर्गत रहेर त्यो मुद्दाहरूलाई हरेक पटक सबै मुद्दाहरू जितिसकेका छ उसले। अब सरकारले त्यस्तो बेलामा पनि सधैँ हस्तक्षेप गरिरहन्छ। अब यसरी हाम्रो यो सेयर मार्केटमा पनि यसको प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पर्छ होला। के ताल होला प्रकाश सर? तपाईँ त अलिक धेरै अनुभवी हुनुहुन्छ, तपाईँ कुरा सुन्न मन लागिरहेको छ यो बारेमा, प्लिज।
प्रकाश सर।
प्रकाश सर सुन्दै हुनुहुन्छ?
सुन्दैछु, भन्नुहोस्।
त्यही त हजुर, यसो यो बारेमा अलिकति के के गर्दा ठिक हुने हो खोइ? हामीले पनि अब के पनि छोड्ने हो कि बस बहसै नगर्ने कि बरु समय बर्बाद
भन्नुहोस् त नेप्सेजी तल।
प्रकाशजी, आज त्यो विद्युत नियमन आयोगले एउटा निर्णय गरेको छ। त्यो चाहिँ बकौता चाहिँ उठाउनु, तर अरू निर्णयहरू यथास्थितिमा राख्नु भने लाइन नकाट्नु भनेको छ के। त्यो अन्तर्यमा के भनेको छ भने बकौता उठाउँदै जानुहोस् तर लाइन चाहिँ नकाट्नुहोस् भनेको छ। त्यो अघि साथीले पढ्नु भएको त्यो अन्तिम अन्तिमतिर उहाँले भन्नुभएको थियो अरू कुराहरू यथास्थितिमा राख्ने भनेर। अनि अर्को कुरा त्यो जुन आयोग बनाउने भनेको थियो सरकारले मन्त्री परिषदले निर्णय गरेर, त्यो आयोग चाहिँ आयोगको संयोजक त्यो पूर्व न्यायाधीश हुनुहुन्थ्यो, उहाँले चाहिँ म चाहिँ गर्दिनँ भनेर अघि भर्खर भन्नुभएको छ है। त्यो विज्ञप्ति आइसकेको छ उहाँको। त्यो आयोग पनि अन्यलमा छ है सर।
ए भने त्यो आयोग पनि अहिले बनिसकेको अवस्था छैन।
त्यति नै छैन। त्यो संयोजकले नै म बिजी व्यस्तताको कारणले त्यसको चाहिँ म संयोजन गर्न सक्दिनँ भनेर सरकारलाई जवाफ दिनुभएको अरे। भर्खरै भर्खरै न्युज आएको छ त्यो।
अब त्यो भनेपछि त अब त्यो आयोगले त मैले हिजो भर्खर यहीँ, मलाई त त्यसमा धेरै थाहा छैन, हिजो यहीँ सुनेको अनुसार चाहिँ के थियो भने त्यो आयोगले चाहिँ त्यो टिओडी मिटरको अथेन्टिकेसन गर्ने, आयोगले चाहिँ त्यो टिओडी मिटरले जुन कुल विद्युत प्राधिकरणले पठाएको बिल चाहिँ करेक्ट त्यो टिओडी मिटर अनुसार हो कि होइन, त्यो चाहिँ कति तिर्नुपर्ने हो त्यो चाहिँ भेरिफाई गर्ने, अनि त्यो भेरिफाई गरिसकेको बिल चाहिँ बल्ल चाहिँ अब विद्युत प्राधिकरणले सम्बन्धित उद्योगमा पठाउने, त्यो चाहिँ असुली गर्ने भन्ने चाहिँ कुरो हिजोसम्मको कुरो त्यो थियो। अब अहिले तपाईँले
हो हो सर। अहिले
होइन, अब त्यो भनेपछि अब संयोजकै एभाइलेबल नभएपछि अर्को संयोजक तोक्नु पर्ने होला, अर्को संयोजक तोक्नु पर्ने होला, होइन?
त्यो आयोग त्यो एउटा एउटा इलेक्ट्रिकल इन्जिनियर अनि एउटा चाहिँ सिए र उहाँ हुनुहुन्थ्यो तिनजना। त्यो चाहिँ अन्यलमा छ सर अहिले।
अब संयोजक त अर्को एकजना त तोक्ला नि त सरकारले। अब ऊ एभाइलेबल नभए मान्छेलाई त अब कसरी त घोक्रा भएन।
नभए कि थियो सर। अब संयोजकले नै काम गर्न नसक्ने, व्यस्तताले नभ्याउने भएपछि त्यो अर्को समिति बनाउला। तर त्यसमा पनि केही डिले हुने जस्तो देखियो।
त्यसमा पनि डिले हुने जस्तो देखियो। त्यो भएर अहिले तपाईँले यो जुन अहिलेको कुरा छैन, अरू सबै चिज चाहिँ यथास्थितिमा राख्नु, लाइन पनि नकाट्नु, अनि पैसा चाहिँ उठाउनु।
हो, विद्युत निगमन आयोगले गरेको छ।
पैसा उठाउनु भनेपछि त पैसा उठाउनलाई ताकेता पत्र पठाउनु भने त हो नि।
हो, पैसा उठाउनलाई ताकेता गर, त्यो काम अगाडि बढाउँदै जाऊ, तर लाइन नकाट भनेको छ कि त्यो चाहिँ घुमाउरो भाषामा।
अब लाइन नकाट भनेपछि अब उद्योगीहरूले चाहिँ अब लाइन नकाट भनेपछि तर तिर्न त तिर्छु त भनेको छैन उनीहरूले, टिओडी मिटर अनुसार तिर्दिन त भनेको छैनन् नि।
छैन।
हामीलाई यो टिओडी मिटर मात्रै यो गलत रिडिङ ऊ भयो हो भने हो नि त उनीहरूले त, उद्योगीहरूले तिर्दिन त भनेको छैन नि, कसैले पनि भनेको छैन तिर्दिन भनेर त।
त्यो त अदालतमा मुद्दा परेर फैसला भइसक्यो त त्यो विषयमा प्रकाश सर।
मैले नि सबैको
अदालतले फैसला गरिसक्यो, सबै ठिकठाक छ, पैसा उठाउनु भनेर आदेश दिइसक्यो अदालतले। अब कसले फेरि अर्को गठन गर्न मिल्छ?
छैन, छैन।
कार्यकारीले कार्यकारीले नेपाल कुनै पनि देशको कार्यकारीले अदालतले फैसला गरेर निर्णय निरूपण गरिसकेको विषयमा अदालतमा बाहेक अन्त फेरि त्यो छुट्टै निर्णय गर्न मिल्छ त्यसमा? अनि त्यो विद्युत उसले चाहिँ त्यो पैसा नउठाइकन बस्न मिल्छ? नउठाइकन बस्यो भने त त्यहाँको महाप्रबन्धकको जागिर जाने होला, त्यहाँ बस्ने बेला अख्तियार लाग्ने होला, त्यहाँ कर्मचारी होला, तिनीहरूले त्यो अनुशासन मान्नुपर्ने होला, संस्था चलाउनु पर्ने होला, संस्था चलाउनलाई संस्थाको समय आय स्रोतहरू उठाउनु पर्ने होला। त्यो जिम्मेवारी वहन नगरेकोमा भोलि तिनी कारवाहीमा पर्ने होलान्। अब अहिले जिम्मेवारी वहन नगर भन्ने प्रवृत्ति बारम्बार कि अदालतले नि भनिदिनु पर्यो कि सरकारले नि छुट दिनु पर्यो, सधैँभरि अन्यलमा किन राखेको होला प्रकाश सर?
होइन, उनीहरूले सरकारले अब तपाईँले नउठाउनु त भनेको छ नि त, उठाउनु त भनेको छ।
अब उठाउनलाई पैसा अब यो अवस्थामा उठाउनलाई त कि चाहिँ प्रहरीको सहयोग लिनुपर्छ पैसा उठाउनलाई भने कानुनी के भन्ने अब कि
के यस्तो छ नि सर, उठाउन विद्युत, हाम्रो विद्युत कस्तो हुन्छ भने विद्युत, एकछिन सर, एकछिन एकछिन
होइन प्रकाश सर, अब लाइन लाइन काटिदियो भने लाइन जोडिदियो भन्छ, उठाउने कसरी त अनि?
होइन, विद्युत हाम्रो उसले चाहिँ सामान्यतया के गर्छ भने पहिलो उसको तरिका भनेको दुई तिनचोटि सूचना पठाउँछ, त्यसपछि विद्युतको लाइन काट्छ। त्योभन्दा अरू ऐनमा कानुनमा केही पनि छैन, उसँग अधिकारै छैन त्योभन्दा अन्य गर्ने। कसैले विद्युतको महसुल तिर्दैन भने उसको सेवालाई रोक्ने, त्यसपछि पैसा उठाउने, त्यो नै त्यो ऐन हो, कानुन हो। त्योभन्दा अन्य गर्ने उसले गर्नै पाउँदैन। उसले त्यो त्यो ऐन चाहिँ लागू गर्न नदिने सरकारले। त्यो तिन दसौँ पटक त्यो ऐन लागू गर्दा विभिन्न फेरि उनीहरू पनि व्यापारीहरू पनि अदालतमा गए, 80-90वटा मुद्दा पऱ्यो। 80-90वटा सबै मुद्दामा अदालतले के भन्यो भने विद्युत हाम्रो उसले जे जे निर्णय गरेको छ त्यही अनुसारै म असुल गर्नु भनेर भनिसक्यो। अब यसमा सरकारले बेला बेलामा अझ विशेष गरेर केपी बढी चासो यसमा देखिन्छ। सरकारहरू नै यिनीहरूबाट पैसा खाएर टन्न खाएर बसिरहेछन् अनि यस्ता गतिविधिमा बढी संलग्न छन्। अहिले दुई तिहाईको सरकारको मुख्य उद्देश्य यही नै हो कि जस्तो लाग्न थाल्यो।
त्यो चाहिँ अलिकति एक्स्ट्रापोलेसन भयो होइन, अलिकति एक्स्ट्रापोलेसन भयो त्यो चाहिँ। अब उनीहरूले दुई तिहाईको सरकारले यही गरेर
प्रकाश सर, भएकै त्यही हो, कसरी एक्स्ट्रा पल्युसन भएकै हो त, देखिएको छ त नि मजाले।
होइन यसमा घुस खाएर बसेको छ भने चाहिँ अलिकति एक्स्ट्रापोलेसन हो। भएको चाहिँ के हो भने सरकार पख्नु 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 अलिकति त्यो चाहिँ अब घुस
अब भोलिका दिनमा हेर्नु न, यो तैँले पैसा उठाइनस् भनेर कारवाही गर्छ अब यो उसलाई। अब यो अतिमा भने किन उठाउनु दिँदैन, उठाइन तेरो काम हो, अदालतले भनेको कुरा मान्ने।
पख्नु न अब। अनि कुरा के हो भने अब त्यो सरकार दुई तिहाई सरकार बनाएको यसको घुस खानलाई आनन्दले खाएर बसेको छ भन्नु त्यो चाहिँ अलिक एक्स्ट्रापोलेसन हो। तर खासमा चाहिँ कुरा के हो भने सरकार चाहिँ अलिकति विक चाहिँ देखेको हो, यो अलिकति विक चाहिँ देखिएको हो। अहिलेको सरकार चाहिँ अलिक कमजोर चाहिँ देखिएको हो। अब जुन हाम्रो इम्प्लिमेन्टिङ एजेन्सी जुन विद्युत प्राधिकरणले चाहिँ यो नै हो, उसको सबै त्यो आएको विद्युत प्राधिकरणको सबै बोर्ड बैठकले सबै मिटिङ गरेर गरेर सबै छलफल गरेर ल यो नै फाइनल हो भनेर चाहिँ पठाएको बिललाई चाहिँ अब फेरि सरकारले इन्टरभेन्सन गर्नु चाहिँ अरे अब त्यसैमा त्यही लाग्नुपर्ने कि चाहिँ विद्युत प्राधिकरणले गरे ठिक भएन भन्नु पऱ्यो, विद्युत प्राधिकरणको सट्टा अर्को विद्युत कर्पोरेसन बनाउनु पर्यो, अर्को बनाउनु पर्यो, यो प्राधिकरण मोडालिटी ठिक भएन, अब विद्युत कर्पोरेसनवाला मोडालिटीमा जाऊँ भन्नु पर्यो। सरकारले यो संरचना नै अर्को गर्नुपर्छ, नभए त यसैलाई इन्ट्रेस्ट गरिसकेका चिज त नै होस्, यसको नेपालको कस्टोडियन, बिजुलीको कस्टोडियन त नै होस् भनेर चाहिँ भनिसकेपछि अब उसले चाहिँ मैले यो गरे हो भन्दा होइन तैँले गरे हुँदैन भनेर जसलाई चाहिँ तपाईँले भनेको कुरा अदालतले चाहिँ भ्यालिड गरिसकेका कुरालाई अलिकति कमजोर चाहिँ सरकार देखिएको हो। यसमा चाहिँ के के हुनसक्छ भने अब यो उद्योग एउटा चाहिँ भ्यालिड रिजन चाहिँ के हुनसक्छ भने अब बत्ती काटेर त हाम्रो त उद्योगहरू त मर्कामा परे, म भने उद्योग हाम्रो औद्योगिक क्षेत्र त हाम्रो त एकदम डुबानमा पर्छ, औद्योगिक क्षेत्र बन्द ठप्प नै हुने अवस्था रहन्छ। एउटा भ्यालिड रिजन त्यो। अर्को भ्यालिड रिजन चाहिँ अर्को चाहिँ भ्यालिड चाहिँ भनिनँ मैले, अर्को रिजन चाहिँ के हुनसक्छ भने भ्यालिड चाहिँ भनिनँ, अर्को रिजन चाहिँ के हुनसक्छ भने अब त्यो लेभलको अब नेपालको अब त्यस यो सम्बन्धी त यो सरकारमा त कतिवटा डेलिगेसन दिनका दिन डेलिगेसन गएका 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 छन्। कहिले उद्योगी आफै जान्छन्, कहिले संस्थागत रूपमा जान्छन्, उद्योग वाणिज्य सङ्घ मार्फत जान्छन्, कहिले यो मार्फत जान्छन्, कहिले यो मार्फत जान्छन्, अब गएका गएकै छन्। त्यो लबिङको पनि अलिअलि सरकारी डिसिजन्सहरूमा लबिङको पनि अलिअलि इफेक्ट चाहिँ हुन्छ। हेर्नुहोस्, अब भने पनि म यस्तो कुनै पनि लबिङ सुन्दिनँ, म आफ्नो मनले डिसाइड गर्छु भनेर भन्न सक्ने अवस्था चाहिँ रहँदैन। लबिङ कतिको लबिङ पुग्छ भन्नेले त्यसले पनि अलिकति माने चाहिँ राख्छ सरकारी डिसिजन्सहरूमा। अब त्यो लबिङ पनि अलि धेरै नै भएको देखाएको छु मैले, होइन। अब त्यो कारणले चाहिँ होइन, अब साँच्चै नै उद्योगै बन्दै गरेर त अब के गर्ने त, अब पैसा उठाएर मात्रै के गर्ने त, उद्योगै बन्द भयो भने त हाम्रो त औद्योगिक क्षेत्र नै धरापमा पर्छ भन्ने पनि यसको एउटा सोचाइ त्यो रहन सक्छ, which is valid, which is valid.
त्यो इन्भ्यालिड छ प्रकाश।
अब त्यो आधारले यसमा सरकार चाहिँ अलिकति कमजोर चाहिँ देखिया हो, यति चाहिँ भने मैले।
खै प्रकाश सर।
कमजोर होइन प्रकाश सर, तपाईँले भन्नुभयो पर कमजोर होइन, यो बदनियतपूर्ण छ तपाईँको। त्यो बेलामा जुन बेलामा तपाईँको डेडिकेटेड लाइन लगाएर उनीहरूले तपाईँको त्यो सुविधा उपभोग गरे, त्यो बेला त पैसा कमायो नि, अहिले पो उद्योग धराशायी छ त। अनि फेरि तपाईँको नेवा विद्युतकरणले चाहिँ तपाईँको 60 दिन जस्तो सर्वसाधारणलाई तपाईँको ल त्यति दिएन भने तिमीहरूको लाइन काटिदिन्छु, सदाको लागि काटिदिन्छु, फेरि जरिवाना तिरेर आऊ पनि भनेको छैन। तपाईँको किस्ता किस्तामा दिन्छु भनेको छ। कति किस्ता तिमीहरूले भनेअनुसार पैसा तिर्छौ भने म त्यो किस्ता छुट्याइदिन्छु नि भनेको छ। उनीहरूकै तपाईँको उनीहरूलाई सजिलो हुने गरी अरूले त तिरिरहेछन्, फेरि तिनीहरूले पनि नतिर्नु पर्ने थिएन भने। अनि अर्को कुरा तपाईँको अदालतले पनि त्यो कुरा भनिसकेको छ। अब यत्रो सरकारै लाग्दा पनि एउटा तपाईँको एउटा सरकारको अङ्ग न हो एउटा तपाईँको विद्युत नेपाल विद्युत प्राधिकरण, उसलाई हटाउन सक्थ्यो ऊ गलत भएको भए। त्यो त बदनियतपूर्ण लागेको छ क्या, कमजोरी भन्दा पनि त्यो त देखिरहेको नि, जनताले देखाएको छ नि क्या, त्यो सिधा कुरो सर्लङ्ग छ। अब तपाईँको एउटा एउटा एङ्गलले तपाईँले भने जस्तो सोच्न सकिन्छ। कसरी भन्दाखेरि उद्योगहरू नेपालको तपाईँको अलिकति अहिले गाह्रो स्थितिमा छ, यिनीहरूलाई तपाईँको यसरी चेप्यो भने अलिकति धराशायी भएर तपाईँको नेपालको इकोनोमी अलिकति डाउन हुन्छ भन्ने कुरा छँदैछ। त्यो भन्दै गर्दा तपाईँले जुन बेलामा सुविधाहरू उपयोग गरेको थियो त्यो बेलामा त उनले फाइदा लिएका हुन् नि। त्यो तपाईँले लिङ्गरिङ गर्दै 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 तपाईँको टालटुल गर्दै गर्दै यहाँसम्म आएको कारणले गर्दाखेरि अब अहिले उनीहरू फन्दामा परेका हुन्। अब त्यो बेलाको तपाईँले तिर्दिनँ भनेर त हुँदैन होला नि त। उनीहरू त सिधै भनेको त विद्युत प्राधिकरणले तपाईँहरूलाई 18 घन्टा तपाईँको लोड सेडिङमा राखेर यिनीहरूलाई बिजुली दिएको छ। अब त्यसको तपाईँको कहाँबाट पनि पुष्टि हुन्छ भन्दाखेरि त्यो जनार्दन र त्यो मन्त्री भएको बेलामा कुलमान ऊर्जा मन्त्री भएको बेलामा सायद भारतबाट त्यही 300 मेगावाट समथिङ आउँथ्यो होला, 200-300 मेगावाट रातारात थपेर कहीँबाट किनेर तपाईँको आणविक ऊर्जा ल्याएर त तपाईँको लोड सेडिङ अन्त्य भएन। त्यही उद्योगको बिजुली काटेर तपाईँको डेडिकेटेडको काटेर तपाईँको कसैको 22 घन्टा कसैको 20 घन्टा थियो र तिनीहरूलाई 16 घन्टातिर झारेर तपाईँको यतातिर म्यानेज गरेर हो नि। त्यसको मतलब त उनीहरूले युज गरिरहेको थिए भन्ने कुरा त त्यो प्रष्टै छ नि। अनि आयोगले भन्यो भने काहीँ न काहीँ तिनीहरूले तिर्नै पर्दैन त, लाल आयोगले भने पनि छैन। त्यहाँ लाल आयोगको अलिकति त्यो ऊ छ, अब अदालतले पनि त्यो गरिसकेको छ। अनि तपाईँको त्यो भेस्टेड इन्ट्रेस्ट सिधै छ नि, तपाईँको को कहाँबाट के परिचालित छ भन्ने कुरा त देखिएकै छ।
यसमा त मेरो पनि पैसा गएको प्रकाश सर, मेरो लगभग त्यति बेला विद्युतलाई 1.25 करोडभन्दा बढी खर्च गएको है। किन विद्युतले तपाईँको लाइन काट्थ्यो, काटेपछि त्यो सबै हामी 18 घन्टा 20 घन्टा लाइन काटेर ती व्यापारीहरूलाई ती उद्योगलाई 24 घन्टा बत्ती दिएको भनेको हामीसँग पब्लिकसँग पब्लिकलाई मर्कामा पारेर पब्लिकलाई अप्ठ्यारोमा पारेर पब्लिकलाई कस्ट त्यो बेहोर गर्न लगाएर उनीहरूलाई सेवा सुविधा दिएको जुन फेरि त्यसमा लगभग 60-70% अरू उद्योगिक व्यापारी त सबैले पैसा तिरेका छन्, बाँकी 15-20% जुन ठुला भनिएका छन् जसको चाहिँ राम्रो हिमचिम नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा र केपी ओली जस्ता ग्याङहरू जुन चाहिँ नेपालको इतिहासमा सबैभन्दा भ्रष्टहरूको ग्याङ होला अहिले भन्नुपर्दा, यिनीहरूले सत्ता चलाइरहेछन्। यिनीहरूलाई नै छुट दिनुपर्ने, अरू हाम्रो पैसा फिर्ता गर्नु नि त्यसो सरकारले। त्यति बेला हाम्रो अल्टरनेट खर्च भएको पैसा पनि यो त खास उनीहरूको पैसा खर्च भएको होइन, हामीलाई त्यो अप्ठ्यारोमा पारेर हामी व्यापारीहरूलाई जो हामी वास्तवमै काम गर्ने मान्छेलाई त्यति अप्ठ्यारोमा पारेर तिनीहरूको लागि सुविधा दिनको लागि सधैँभरि छुट। क्या हाम्रो लाइन अहिले तपाईँको 2000 लाइन कता 2000 5000 भएर लाइन काट्छ अनि नेपाल सरकारले हामीलाई 2-5 हजार लाइन चाहिँ छोडिदियो, यसरी छलफल गर्दै गएर बहस गर्दै गएर 2 वर्षसम्म 4 वर्षसम्म भनेर यही सरकारले गर्छ सर तपाईँ हाम्रो लागि? प्रश्न यो हो कि यिनीहरू अनैतिक र भ्रष्ट हुन् भन्ने कुरा त तपाईँ हामीले जति छेके पनि रोके पनि रोकिँदैन। यसले गर्दा भोलि तपाईँ हाम्रै बजार स्टक मार्केटमा पनि यिनीहरूले कस्ता कस्ता निर्णय गर्छन् र भोलि अन्ततोगत फस्ने डुब्ने। नियामक निकायले अहिले हेर्नुहोस् त केआरबिएलको हालत, केआरबिएल यो हालतमा पुगेपछि बल्ल तपाईँ हामीलाई जानकारी हुने, सेभनले वास्तै नगरी बजारमा 800-900 प्राइस पुग्ने, यो कहीँ कुनै कुराको त्यो थोरै पनि नियामकीय निकायले भूमिका खेल्नुपर्ने ठाउँहरू कतिपय थियो होला, सुधारात्मक कदम पहिले चाल्न सकिन्थ्यो होला। यस्ता यस्ता गलत प्रवृत्तिले टाउको उठाइरह्यो भने यसको मार त तपाईँ हामीलाई नै पर्ने होला नि। मेरो बुझाइ चाहिँ अब कसरी भन्नुहुन्छ?
अब यसमा कस्तो भने अब त्यो लाइन काट्नु भनेको एउटा चाहिँ डाइरेक्ट मिन्स, यसको उपचारको एउटा उपचार चाहिँ लाइन काट्नु हो। बट हामीले सरकारले चाहिँ गर्न के पर्छ भने अब लाइन काट्यो भने अब यसको डाइरेक्ट इम्प्लिकेसन चाहिँ त्यसमा उद्योग क्षेत्रमा पर्ने, उद्योग क्षेत्रमा धराशायी हुने त्यो चाहिँ त मोटामोटी देखिन्छ भनौँ न, देखिन्छ। अब यसका चाहिँ इन्डाइरेक्ट उपायहरू, इन्डाइरेक्ट मिन्सहरू पनि सरकारसँग हुन सक्छन्। अब त्यसलाई चाहिँ अलिकति एक्सप्लोर गर्न सक्नुपर्छ। अब तैँले पैसा तिरेन तेरो लाइन काटिदिन्छु भन्नु भनेको this is direct, अब के भन्ने, अब ल तँलाई सेवै बन्द गरिदिन्छु भने सेवा म दिन्छु तर तेरो पैसा उठाउँछु भन्नेतिर चाहिँ सोच्नु चाहिँ पर्छ। अब त्यो अर्को अल्टरनेटिभ मिन्स चाहिँ अब त्यसको अल्टरनेटिभ के के हुनसक्छ? लाइन जोडिरहने, पैसा उठ्ने बाटो सब।
दाइ दाइ दाइ, एकदम डिप्लोमेटिक एन्सर भयो दाइ, भएन यस्तो।
होइन होइन होइन, लाइन चाहिँ जोडिरहने तर पैसा पनि उठ्ने, जस्तो सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने, लट्ठी पनि नभाँची सर्प पनि।
अनि दाइ, हाम्रोमा त त्यो हाम्रोमा त्यो लागु नहुने अनि उनीहरूकोमा मात्र त्यस्तो लागु हुने त त्यो हुँदैन नि दाइ। Rule should be.
sir, हजुरको घरमा म भाडामा बसेको छु। मैले 2 वर्षसम्म भाडा दिइनँ। अनि तपाईँले मलाई घरबाट बाहिर निकाल्नुहुन्छ कि होइन, भाडा देऊला बस्दै गर भन्नुहुन्छ?
हो, एक्ज्याक्टली। अब यो कोरी यो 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 चाहिँ मलाई ठिकै लाग्यो। अब घरमा भाडा बसेको छ कोही मान्छे।
ल ल ल, प्रकाश दाइ, ल भन्नु दाइ। हजुरको घरमा भाडा माग्न आयो दाइ, भाडा दिनुभयो?
होइन, म मैले बुझेँ, मैले बुझेँ क्या तपाईँ यो बुझिसकेँ मैले।
होइन, टाइम त दिएको हो नि त सर, त्यत्रो टाइम टाइम त दिएको हो नि त। एकैचोटि चाहिँ त्यो काटेर उ गरेको त होइन।
मैले बुझिसकेँ भने तपाईँले भनेको कुरा, तपाईँले भनेको कुरा बुझिसकेँ। हो, अब त्यो घर बस्ने भाडा नदिने मान्छेलाई अब घरबाट निकाल्ने कि अब त्यसलाई चाहिँ अब घर अल्टरनेटिभ तरिकाले, अब अल्टरनेटिभ अर्को वैकल्पिक माध्यम सोच्ने उसलाई चाहिँ। अब बस्नु त बसिरहोस्, फेरि उसलाई निकाल्यो भने त खाली भयो, मेरो घर त खाली भयो, मेरो घर त खाली भयो भने मलाई त अझै फ्युचरमा लस हुने भयो। फ्युचरमा त मेरो घर खालीको खाली भयो, लस हुने भयो। अब मैले त ऊ बसिराखेको छ, उसले भनेको छ मलाई गाह्रो परेको छ अथवा तिर्दिनँ उसले भन्यो भने चाहिँ, मैले तिर्दिनँ भन्यो भने चाहिँ तैँले आऊ क्या, it is not possible, no you just shut up, just get out. तिर्दिनँ भन्यो भने you just shut up, get out भन्नु त्यो मेरो अधिकार हो। त उसले म तिर्छु तिर्दिनँ त भनेको छैन नि उद्योगहरूले, तिर्दिनँ त भनेको छैन नि के।
तिर्दिनै भनेको छ नि दाइ।
हँ?
तिर्दिनै भनेको छ।
हो, को तिर्दिनँ भने त त्यो चाहिँ that is not acceptable, that is not acceptable.
Prakash sir, यत्रो हजुरले यति कुरा बुझ्नु भएन जस्तो त मलाई लागेन, तपाईँलाई थाहा छैन कि जस्तो त लागेन। यदि बुझ्नु भएन भन्नु, एकछिन एकछिन बुझ्नु सर, बुझ्नु सर, बुझ्नु प्रकाश सर प्लिज।
होइन, मैले बुझेँ, मैले बुझेँ रविनजी, मैले बुझेँ।
हजुर जस्तो विद्वान इन्टेलेक्चुअल मान्छे होइन, तपाईँ हामीबाट तपाईँले तपाईँबाट हामीले धेरै कुरा अपेक्षा गर्छौँ कि तपाईँलाई सुन्ने साथीहरूले हजारौँले तपाईँको धारणाले पनि एउटा धारणा बन्छ है। विद्युत ती व्यवसायीहरूले दुई दुई वर्षदेखि विद्युतको महसुल तिरेका छैनन्।
दाइ अहिले अहिले।
कहिले अदालतमा गएका छन्, कहिले कहाँ गएका छन्, कहिले गएका छन्, सबैतिरबाट वर्षौँको निर्णय फैसला, 50 बिसौँवटा आयोग, के के लेखा समिति, त्यो समिति तपाईँको होइन, नेपालको अर्थ मन्त्रालय, दुनियाँ गरेपछि लास्टमा के भन्यो भने सबैको निष्कर्ष के भने यिनीहरूले विद्युतको महसुल तिर्नुपर्छ। 2 वर्षभन्दा बढी भयो। उनीहरूले के भनेको छन्, हामी तिर्दैनौँ मात्रै भनेको छन्। उनीहरूको आड र भरोसा के भने हामीसँग सरकार छ, उनीसँग न नैतिक कुरा छ, न कानुनी प्रश्नमा उनीहरू सही छन्, न उनीहरूले उपयोग गरेको विद्युत त्यति बेला जति बेला उनीहरूले त्यो वस्तु उत्पादन गरे, तिनीहरू जति बिल बिजक जारी भयो, जति सामान उत्पादन भयो, त्यसको हिसाब गर्दा पनि उनीहरूले 24 घन्टा बिजुली चलाएको प्रमाणित गरिसकेको छ कुलमानको टिमहरूले अथवा त्यो विद्युत उसले भनिसकेपछि अब यहाँ त प्रश्न के हो भने सरकार भनेको छ यिनीहरूले हामी बिस्तारै तिर्छौँ 10% 80 किस्ता उनीहरूलाई सुविधा दिएको छ कुलमानले। 80वटा किस्ता बनाएर उनीहरूले एक किस्ता दुई किस्ता पनि नतिरेकालाई लाइन काट्ने भनेको सर। एक किस्ता तिर्छु 80 किस्ता भनेकोलाई लाइन काट्छु भने होइन विद्युत हाम्रो अहिलेको कुलमान घिसिङले भनेपछि यहाँ प्रश्न हामीले किन नगर्ने प्रकाश सर, के भन्नु?
हामीलाई प्रब्लम छ, हामीले पैसा एकमुष्ट रूपमा तिर्न सक्दैनौँ, हामी बिस्तारै बिस्तारै तिर्छौँ भनेको कुरामा अब त्यो सरकारले नि मानिराखेको छ, अहिले मानेकै छ, अब विद्युत प्राधिकरणले मानेकै छ। त्यसमा चाहिँ होइन, विद्युत प्राधिकरणले मानिराखेकै छ।
सरकारले होइन नि त दाइ, विद्युत प्राधिकरणले मान्ने हो नि त।
ल किस्तामै तिर हुन्छ, तिर अहिले हामी जोडिरहेका छौँ, हामी काट्दैनौँ भनेर भनेको छ। That is fair enough, that is good, fair enough. अब जसले तिर्दै ब्याकअप दिने चाहिँ त जुन टासित चिजहरू छन्, अब त्यस्तो चिजहरू चाहिँ अब मैले
दाइ, त्यो बिजुली।
होइन, जसले तिर्दिन भन्छ नि, म तिर्दिनँ भन्नेलाई त there is no छुट, नो छुट एट अल। कसै त्यो तिर्दिनँ भनेर त्यो पाउँछ कसैले?
त्यही त 80 किस्ता बनाएर दिएछ कि विद्युत हाम्रो उसले चाहिँ 80 किस्तामा एक हो क्या अहिले चाहिँ, अरू कुरै होइन।
What is this?
त्यो 80 किस्ता बनाइदिँदा पनि एक किस्ता पनि तिर्न नमान्नेहरूको लागि विज्ञप्ति निकालेको छ। हो।
होइन, सरकारले कुलमानलाई त अहिले त कारवाही गर्नुभयो, यो कारणले त कारवाही गर्नुपर्ने छैन नि त। अरू कारणले होला कारवाही गर्यो भने, अरू कारणले होला, अरू कारणले होला।
अरू तपसिलका कुरा हुन् सर। अहिले मुख्य प्रश्नै अहिले के हो भने उसले चाहिँ एक किस्तातिर 80 किस्तामा एक किस्तातिर भनेर नमान्नेहरूको लाइन काट्न खोजेको अहिले चाहिँ विद्युत प्राधिकरणले त्यो पनि नगर, गर्यो भने खबरदार भनेर विभिन्न बाहनामा एउटा एउटा बाहना हो सर। अरू त्यो अहिले कुलमानलाई कारवाही भन्दा पनि अहिले ती व्यापारी जो 14-15 जना छन्, उसले जुन 18 उनीहरू तिनीहरूलाई एक किस्ता मात्रै तिर म त्यसपछि कन्टिन्यू गर्छु भनेर उसले उनै निकालेको सूचना निकालेको छ। तर उनीहरूले एक किस्ता पनि तिर नमानेपछि विद्युत प्राधिकरण त फेरि विद्युत प्राधिकरणको अध्यक्षलाई पनि त त्यहाँ फेरि अख्तियार लाग्छ, दुनियाँ लाग्छ, ऐन कानुन लाग्छ होइन? अध्यक्ष काम नगरेको कानुन अनुसार पैसा नउठाएको भने फेरि फेरि आरोप लाग्छ। यो पनि त।
त्यो त ऊर्जा ऊर्जा मन्त्री नै हुन्छ होला नि, विद्युत प्राधिकरणको अध्यक्ष त ऊर्जा मन्त्री नै हुन्छ होला
यसमा
ऊर्जा मन्त्रीलाई
नि।
हजुर, यसमा सानो कुरा मैले नै बिसाउन चाहिए।
त त्यो मन्त्री त।
ल भन्नुहोस् त।
गत वर्ष यही समयमा ठ्याक्कै यही महिना हो, बिजुलीको बिल काटेको कम्पनीहरूको, उद्योगहरूको। त्यति बेला सिमेन्टको प्रति बोरामा 100 रुपियाँको दरले बढाएको थिए। अब त्यति बेला उनीहरूले आफ्नो स्टकलाई, जुन स्टक थियो त्यसमा अनाहक रूपमा राम्रो प्रोफिट पनि लिए हो।